लोकसेवा पढ्दाखेरि ध्यान दिनै पर्ने कुराहरू चाहिँ के के छन्?
सो यसमा चाहिँ म्याम पहिलो सुरुमा चाहिँ सिलेबस तपाईँले प्रपरली डाउनलोड गर्नु पऱ्यो। अनि सिलेबस स्क्यानिङ, पहिला सिलेबसमा के छ कन्टेन्ट सर हजुरहरूले पढ्नु पऱ्यो। सिलेबस हेरिसकेपछि अब तपाईँले त्यसलाई चाहिँ क्वेसनको फर्मेट बुझ्नको लागि अथवा स्कोप बुझ्नको लागि पास्ट क्वेसन, पास्ट टेनरको क्वेसन चाहिँ हेर्नु पऱ्यो, कस्तो प्याटर्न अफ क्वेसन आउँछ त्यो हेर्नु पऱ्यो। Then after तपाईँले एउटा बुक चाहिँ एउटा रेफरेन्सको लागि लिनु पऱ्यो है। बुक रेफरेन्सको लागि लिइसकेपछि तपाईँले थप त्यसलाई अलिकति युनिक बनाउनको लागि चाहिँ एआईबाट चाहिँ हजुरहरूले पिक्चर, भेन डायग्राम अथवा फिगर चाहिँ तपाईँले त्यहाँ इन्टिग्रेट गर्न सक्नुहुन्छ। र एडिसनली तपाईँहरूले चाहिँ बुक मात्र भन्दा पनि विभिन्न अथोरिटिभ अथवा सरकारका आधिकारिक निकायबाटको जर्नल, आर्टिकल, मेगाजिन्स अथवा तिनीहरू चाहिँ तपाईँले त्यहाँ इन्कर्पोरेट, त्यहाँको आर्टिकल्सहरू टपिकमा मिल्ने मात्र तपाईँले यसरी चाहिँ लेख्नु पऱ्यो। अनि अर्को भनेको हजुरको 5 दिन पढ्ने, जनरली मैले अथवा त्यही दिन गरे पनि भयो, 5 दिन पढ्ने, एक दिन रिभिजन गर्ने र एक दिन मोक टेस्ट दिने, यसरी तपाईँ। अनि अर्को भनेको मेन कुरा भनेको चाहिँ कन्सिस्टेन्सी। हजुरहरूले त्यो धेरै पढ्नुपर्छ भन्ने पनि छैन, हजुर 6 देखि 8 घन्टा निरन्तर क्या, जस्तो सुकै आज छुट्यो भने भोलि तपाईँले अब त्यसको कभरअप चाहिँ गर्नु पऱ्यो। निरन्तर 6 देखि 8 घन्टा तपाईँ पढ्नुहोस्। त्यो टिकटकमा देखाएको जस्तो बेचेर सपना हजुरहरूले बेच्नु पर्दैन। हजुरले पुरै रात पनि निन्द्रा केही किन्नु पर्दैन। 6 देखि 8 घन्टा निरन्तर रूपमा पढ्नुहोस् है, निरन्तर रूपमा। अनि रिभिजन निरन्तर गर्नुहोस्। अघि मैले भने जस्तै हजुरहरूले आधिकारिक निकायबाट अलिकति आर्टिकल बेस्ड स्टडी गर्नुहोस्, सिलेबस प्रपरली पढ्नुहोस्। यसरी चाहिँ तपाईँको at the end of the day राइटिङमा अनि काम गर्नुहोस्। जे छ राइटिङमा तपाईँहरूले हरेक दिन सकेसम्म एउटा उत्तर चाहिँ पढेर, हेरेर नहेरेर लेख्नुहोस्। यसरी चाहिँ at the end of the day तपाईँको त्यो पालि भएन भने पनि अर्को पालि चाहिँ।